मुलुकको राष्ट्रपति र उपराष्ट्रपति जस्तो गरिमामय पदमा बसेर अभिभावकीय भूमिका निर्वाह गरिसकेका व्यक्तिहरू फेरि सक्रिय राजनीतिमा फर्किन हुने वा नहुनेमा बेग्लै बहसको विषय छ। तर मुलुकको दुई कार्यकाल राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरू फेरि सक्रिय राजनीतिमा फर्किएका छन्। 2072 सालमा सँगसँगै राष्ट्रपति र उपराष्ट्रपति पदको जिम्मेवारी सम्हालेर दुई कार्यकालसम्म पदमा रहेर 79मा पदबाट विदा भएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्वउपराष्ट्रपति नन्दबहादुर पुन अहिले फेरि पार्टीगत राजनीतिमा फर्किएका छन्। पूर्व राष्ट्रपति भण्डारीले गत असार 14 गते मदन जयन्तीका दिन आफूले नेकपा एमालेको सक्रिय सदस्यता नवीकरण गरेको सार्वजनिक रूपमै बताइन्। तर भण्डारीले सदस्यता नवीकरण घोषणा गरेको एक महिना पनि नबित्दै एमाले उनलाई पार्टी प्रवेश गर्ने ढोका नै बन्द गरिदिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको संगठित सदस्यता नवीकरण नै त्रुटिपूर्ण रहेको बताउँदै उनलाई पार्टीको सदस्य हुनबाटै रोकेका छन्। एमालेको मंगलबार राति सकिएको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले भण्डारीको सदस्यता नवीकरण आफ्नो हातमा लिएर पार्टी प्रवेशमै छेकबार लगाइदिएका छन्, जुन निर्णयले एमाले भित्र मात्र नभई बाहिर पनि बहसको विषय बनाएको छ।
यो बहस गर्ने सदाशय भएको भए जुन बेला एक वर्ष अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले सदस्यता नवीकरण गर्नुभयो एमालेको, त्यो बेला बहस गर्नु पर्थ्यो नि त। एक दोस्रो, नेकपा माओवादी केन्द्रसँग सम्बद्ध नन्दबहादुर पुनजी उपराष्ट्रपति हुनुहुन्थ्यो। उहाँ जब नेकपा माओवादीमा सक्रिय रूपमा आउनुभयो, उहाँले जिम्मा लिनुभयो पार्टीगत रूपमा, त्यो बेला केपी ओलीले चर्चा गर्नु पर्थ्यो नि। त्यो कुरो त्यो होइन। कुरो के हो त भने केपी ओलीजीका तपाईँ अहिले अभिव्यक्तिहरू सुन्नुहोस्, उहाँ अकण्ठ विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुँदा नेपालको राजनीति र यो लोकतन्त्रमा खतरा हुने भए उहाँ राष्ट्रपति हुँदा डुबिसक्नु पर्थ्यो नि त। अनि नेपालको राष्ट्रपति राजनीतिमा सक्रिय हुनु र नहुनुले नेपालको लोकतन्त्र अड्ने र जाने हुन्छ? यो त के हो भने यिनीहरूका भ्रष्ट क्रियाकलाप, जनविरोधी क्रियाकलाप, राष्ट्रिय विरोधी क्रियाकलापले जान्छ यो लोकतन्त्र। त्यो विद्या भण्डारीजीको गतिविधिले जाने हो र?
पूर्व राष्ट्रपति भण्डारीको विषयमा अध्यक्ष ओलीले चालेको कठोर कदम एमाले बाहिर पनि किन बहसको विषय बनेको छ भन्दा पूर्व राष्ट्रपति भण्डारीसँगै उपराष्ट्रपति बनेका नन्दबहादुर पुन पासाङले नेकपा माओवादी केन्द्रको उपाध्यक्ष भएर राजनैतिक सक्रियता बढाइसकेका छन्। दुई कार्यकाल उपराष्ट्रपति भएका पासाङले गत कार्तिक 16 गतेदेखि माओवादी केन्द्रको पदाधिकारी बैठकमा सहभागी हुन थालेका थिए। त्यसपछिका पदाधिकारी बैठक, केन्द्रीय समितिका बैठक सहभागी हुँदै चैत अन्तिममा उनी माओवादी केन्द्रको उपाध्यक्ष बनेका छन्। हुन त पूर्व उपराष्ट्रपति पासाङ माओवादीको राजनीतिमा फर्किँदा छिटपुट विरोध नभएको होइन। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सम्मानित पदमा रहिसकेका व्यक्तिहरू पार्टी राजनीतिमा फर्किने विषय पार्टीको धारणाले मात्रै नहुने भन्दै आम धारणा पनि बुझ्नुपर्ने बताएका थिए। त्यस्तै माओवादी नेता सुदन किराँतीले पनि पूर्व उपराष्ट्रपति राजनीतिमा आउँदा समाजमा सकारात्मक सन्देश नगएको बताएका थिए। तर यो विरोधले माओवादीमा ठूलो रूप लिन सकेन। माओवादीले गत माघमा पासाङलाई आर्थिक उत्पादन संयन्त्रको इन्चार्ज बनायो र गत चैतमा उपाध्यक्ष। त्यसपछि उनको विरुद्धमा माओवादीमा खासै बहस छलफल भएको छैन। तर पूर्व राष्ट्रपति भण्डारीले एमालेमा फेरि सक्रिय हुन खोज्दा भने एमालेको मूल नेतृत्व नै बाधक बनेको छ। पार्टी अध्यक्ष ओलीले केन्द्रीय समिति बैठकबाटै भण्डारीको पार्टी सदस्यता नवीकरण नहुने निर्णय गरिदिए। एउटै विषयमा दुई कम्युनिस्ट पार्टीले अपनाएको फरक नीतिका कारण बाहिर अन्यलता सिर्जना भएको छ। कतिपय राजनीतिका जानकारहरू भने पूर्व राष्ट्रपति विद्या भण्डारीले पार्टी नेतृत्वको आकांक्षा राखेकाले अध्यक्ष ओलीलाई आगामी महाधिवेशनमा एक छत्र राज गर्न अप्ठ्यारो हुने भएपछि भण्डारीलाई अहिले नै रोकेको टिप्पणी भइरहेको छ। हुन पनि भण्डारी सार्वजनिक रूपमै एमालेको नेतृत्वमा आउन चाहेको बताइरहेकी छन्। भण्डारीले ओलीलाई काउन्टर दिने गरी एमालेको नेतृत्वमा स्थापित हुने चाहना राखेकै कारण उनको एमालेमा फर्किने आकांक्षामा ब्रेक लागेको अधिकांशको बुझाइ छ। यता फेरि माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भने पासाङबाट कुनै खतरा छैन। माओवादी जनयुद्धका कमान्डर रहेका पासाङ दाहालका विश्वासिला पात्र हुन्। अध्यक्ष दाहाल अझै दुई कार्यकाल आफै अध्यक्ष बन्ने दाउमा छन् भने त्यसपछि भावी नेतृत्वका रूपमा उनले पासाङलाई सुम्पन सक्छन्। यता एमालेमा भने कुनै समय एकअर्कालाई सहयोग गरेर नै एमालेमा उदाएका ओली र भण्डारी अहिले प्रतिस्पर्धाको बाटोमा हिँडेका छन्।